युवा स्टार प्रदिप खड्काको मुख्य भूमिका रहने नयाँ फिल्म लभ स्टेशनको औपचारिक निर्माण घोषणा गरिएको छ। आइतबार साँझ राजधानीमा आयोजित एक कार्यक्रमका बीच टाइटल र मुख्य अभिनेताको नाम सार्वजनिक गरियो। काफिया फिल्म्सले निर्माण गर्न लागेको यस फिल्मको छायाङ्कन अमेरिका र नेपालमा हुनेछ। यसलाई उज्जवल घिमिरेले निर्देशन गर्दैछन्। प्रदीपसँगै यस फिल्ममा लिलीबिली अभिनेत्री जसिता गुरुङको पनि लिड रोल रहने खबर प्राप्त छ। उनी अहिले अध्ययनका लागि लन्डनमा छिन्। तर फिल्ममा उनी अनुबन्धित भइसकेको निर्माता शाहीले जानकारी दिए। अहिले यस फिल्मका लागि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहसँग पनि छलफल भइरहेको छ। निर्देशक घिमिरे अहिले फिल्मको लोकेसन हन्टिङका लागि अमेरिकामा छन्। उनी नेपाल फर्के पश्चात नायिकाको टुङ्गो लाग्ने निर्माता शाहीले बताए। फिल्मले एक आमा छोरीको कथा बोल्नेछ। निर्माता शाही भन्छन्, अहिले फिल्ममा प्रदीप बाहेक अरू कोही कलाकार कन्फर्म भएका छैनन्। निर्देशक नेपाल आएपछि नायिका छनौटमा जुट्नेछौँ। फ्लोरमा नजाँदै फिल्मको प्रदर्शन मिति भने वर्ष 2075 फागुन 24 गतेलाई पक्का गरिएको छ। अहिले यस फिल्मको स्क्रिप्ट सुभाष सिंह बस्नेतले लेखिरहेका छन्। यसमा अभिनेता प्रदीप पनि निर्माताको रूपमा रहनेछन्। कार्यक्रममा फिल्म लिलीबिलीले प्रदर्शनको 51औं दिन मनाएको अवसरमा केक समेत काटिएको थियो। अभिनेता प्रदीपसँग लिलीबिली निर्देशक मिलन चाम्स, निर्माता सुदीप खड्का लगायतको कार्यक्रममा उपस्थिति थिए। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.